दर्शक महानुभावहरू नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको यो 72औं श्रृङ्खलामा यहाँहरूको साथमा पुनः उपस्थित भएको छु। मसँग आज बाल अधिकारका क्षेत्रमा युवाकालदेखि नै क्रियाशील रहनुभएका एकजना बाल अधिकार र कानुनका पनि विशेषज्ञ, यो नेपाली बालबालिकाका क्षेत्रमा काम गर्दै रहनुभएका एकजना साथी हुनुहुन्छ, सुनिल हकाजु श्रेष्ठ। उहाँसँग हामी आज विशेषतः बाल संरक्षणका सवालमा छलफल गर्नेछौँ। सुनिलजी नमस्कार।
नमस्कार हजुर।
यहाँलाई बाल विमर्श कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सर।
सुनिलजी, यहाँलाई एउटा पहिलो नै प्रश्न म चाहिँ यो कोभिडको कारणले बालबालिकामा प्रभाव परेका, असर भएका कुराहरू कसरी महसुस गरिरहनु भएको छ यहाँले?
सामान्यतया नेपाल जस्तो एउटा विकासोन्मुख देशमा बालबालिकाको अवस्था त्यसै पनि त्यति सुधारोन्मुख अवस्थामा नभएको बेलामा कोभिडको समस्या महामारी आइलागेको छ होइन। र यसलाई के के हदसम्म सकारात्मक ढङ्गबाट पनि हेर्न पनि सकिन्छ, जसमा चाहिँ हामीले कोरोनाको समयमा चाहिँ बालबालिकाले धेरै जसो समय घरमा आफ्नो परिवारसँग बिताउन पाएको छ। यसले चाहिँ अलिकति पारिवारिक समय चाहिँ बालबालिकाले पाउने मौका पनि पायो र यो सँगसँगै यसले बालबालिकालाई केही वैकल्पिक व्यवस्थाहरूको खोजी गर्न पनि सिकायो, जस्तै प्रविधिको सहयोग लिएर पठन पाठन गर्ने प्रविधिहरूमा बालबालिकाहरूलाई उन्मुख गरायो। तर यति हुँदाहुँदै पनि कोरोनाको समयमा चाहिँ विशेष गरी बालबालिकामा मानसिक तनाव र समस्याको चाहिँ सिर्जना गरेको अवस्था छ। विशेष गरी यो महामारी हाम्रो यो पुस्ताको लागि नै नयाँ भएको भएर पनि यसमा विशेष गरी ज्यानकै जोखिम हुने त्रास आफ्नो ठाउँमा छ भने विशेष गरी बालबालिकामा चाहिँ आफ्नो पढाइ के होला, आफ्नो क्लासको पढाइ के होला भन्ने अन्यलताले गर्दाखेरि पनि र विशेष गरी परीक्षाको समयमा चाहिँ विशेष धेरै मानसिक तनावहरू हुने, त्यसपछि बालबालिकाहरूलाई परिवारको समस्याहरू, दबावहरू, जिम्मेवारीहरू आइलाग्ने र अझ विशेष गरी कठिन अवस्था चाहिँ कतिखेर हुन्छ भने जब बालबालिकालाई घर र छिमेकीहरूबाटै हिंसा र दुर्व्यवहारको जोखिमहरू बढ्ने, यी कारणहरूले गर्दाखेरि चाहिँ बालबालिकामा नकारात्मक प्रभाव चाहिँ पर्ने गरेको देखिएको छ।
हजुर। यो हामीले अलिकति जनरल कुरा गऱ्यौँ, अलि स्पेसिफिक भएर कुरा गरौँ होला। तपाईँ बाल अधिकारकै क्षेत्रमा क्रियाशील रहनुभएको, अझ खास गरी बालबालिकाको संरक्षणको सवालमा चाहिँ जस्तो यहाँले भन्नुभयो नि मनोसामाजिक समस्याहरू हुने गर्ने कुरा, अनि टोल छिमेक परिवार आफन्तैबाट पनि यौनजन्य हिंसाका कुरा पनि आए भन्दाखेरि यो बाल संरक्षणको सवालमा कोभिडको स्थितिमा के कस्ता समस्याहरू अलि पर्टिकुलरली गहिरेर हेर्दा कस्ता समस्या देखा परे?
हजुर, बाल संरक्षणको हकमा चाहिँ विशेष गरी बालबालिकामा कस्तो भन्दाखेरि विशेष गरी यो हिंसा, दुर्व्यवहार अनि यौनजन्य हिंसाको सवालहरूमा प्राय चाहिँ आफन्त र घर परिवारकै सदस्यहरूबाट चाहिँ विशेष गरी बलात्कारका घटनाहरू होइन, र त्यसपछि यौन शोषणका घटनाहरू र घरायसी काममा धेरै खटाउने कुराहरूले गर्दाखेरि चाहिँ उनीहरू धेरै दुर्व्यवहार र शोषणको अवस्थामा पुगेका छन्। र यो सँगसँगै प्रविधिको प्रयोग भनौँ अथवा यो अलि धेरै फुर्सदिलो समय पाएर होला बालबालिकाहरूले चाहिँ अलिकति हामीले नेगेटिभ कोपिङ मेजर्सहरू भन्छौँ, विशेष गरी बाल विवाहका घटनाहरू बढ्ने गरेको पाइएको छ। त्यो सँगसँगै बाल श्रमका घटनाहरू पनि बढ्न थालेको छ र त्यो सँगसँगै विशेष गरी आर्थिक रूपमा विपन्न परिवारको हकमा चाहिँ दैनिक जीवनयापनमै समस्या आउँदाखेरि चाहिँ त्यो पारिवारिक दबाव र मानसिक समस्याहरू चाहिँ बालबालिकामा पनि पर्ने गरेको देखिएको छ। धेरै हदसम्म मनोसामाजिक विमर्शको आवश्यकता चाहिँ यो पटकको महामारीमा चाहिँ धेरै देखिएको छ।
हजुर। त्यस्तै गरी बालबालिकाको विकासमा शिक्षा लगायतका क्षेत्रमा प्रष्टै रूपमा यो कोभिडले चाहिँ बाधा पारेको देखिन्छ। अलि यसमा तपाईँको दृष्टिमा अझै विशेष ढङ्गले के देखिरहनु भएको छ? बाल विकासमा कस्तो असर हो अहिले यो महामारीको प्रभावमा?
हजुर, यो एकदमै महत्त्वपूर्ण र सान्दर्भिक सवाल हो सर। विशेष गरी हाम्रो जस्तो देश जहाँ चाहिँ काठमाडौं खाल्डोलाई मात्रै नेपाल हो भनेर सोचेर नीतिगत परिपाटी विकासको खाका कोर्ने मानसिकता भएको देशमा चाहिँ विशेष गरी शैक्षिक अन्यलता चाहिँ एकदमै धेरै भयावह रह्यो। विशेष गरी एसएलसीको समयमा होस् अथवा अरू सामान्य पढाइको हिसाबमा होस्, शैक्षिक अन्यलता, क्लास के हुने भन्ने कुराले चाहिँ बालबालिकामा धेरै समस्या आइपर्यो। र अझ म आफै पनि सामुदायिक विद्यालयबाट आएको हिसाबले चाहिँ केही हदसम्म बोर्डिङ स्कुलहरूले, प्राइभेट स्कुलहरूले चाहिँ भर्चुअल क्लास नै चलाउन सकिरहनु भएको छ। तर त्यसमा पनि अलिकति विपन्न परिवारलाई चाहिँ धेरै हदसम्म प्रविधिको जोडजाड गर्न धेरै समस्या रह्यो र त्यो परिपाटी चाहिँ सामुदायिक विद्यालयमा निकै कम देखिन्छ। भर्चुअल क्लासहरू कसरी सञ्चालन गर्ने त्यो हिसाबले चाहिँ अधिकांश बालबालिकाहरू सामुदायिक विद्यालयमा पठन पाठन गर्ने भएको भएर नेपाल सरकारले केही हदसम्म रेडियो क्लासको सम्भावनाहरू र अन्य सम्भावनाहरूलाई अङ्गीकार त गर्यो, तर पनि धेरै हदसम्म बालबालिकालाई आफ्नो पढाइ के हुन्छ भन्ने अन्यलताबाट चाहिँ धेरै हदसम्म चिन्ताग्रस्त भएको देखिन्छ।
यहाँले भने जस्तो दुर्गम क्षेत्रमा कतिपय ठाउँमा नेटको पनि जुन त्यो सञ्जाल नपुगिरहेको, इन्टरनेटको सञ्जालले पनि नछोएका ठाउँ पनि भए र कतिपय यहाँले भने जस्तो त्यो गेजेट्सहरूको प्रबन्धै गर्नै नसक्ने ग्रामीण समस्या, आर्थिक समस्या, अब त्यो ग्रामीण परिवेश सबै कुरोले अप्ठ्यारो पार्यो होला। सँगसँगै यो शैक्षिक गतिविधि यस्तो हुनुमा वैकल्पिक शिक्षाका कुरा पनि चलेको पाइएको हो। टेलिभिजनको पहुँच त पुगेको छ देशभरि, रेडियोको पहुँच त देशभरि पुगेको छ। विद्यालयहरूलाई यो वैकल्पिक विधिसँग जोड्ने कुरो चाहिँ किन सम्भव भएन होला? के योजना नभएर होला कि कस्तो लाग्छ तपाईँलाई? यो गरे भए हुन्थ्यो होला नि त।
हजुर, यो चाहिँ विशेष गरी हामीले जहिले पनि विपद व्यवस्थापन र विपदको पूर्व तयारीमा एउटै कुरा जहिले दोहोऱ्याउने भनेको चाहिँ तयारीको अवस्था हो, प्रिपोजिसनिङको कुरा हो र त्यसमा चाहिँ जहिले पनि हामी चुक्ने गर्छौँ। र यही शिक्षाकै क्षेत्रमा पनि भन्ने हो भने हाम्रो पूर्व तयारी चाहिँ एकदमै फितलो देखियो। विशेष गरी वैकल्पिक शिक्षाको लागि सामुदायिक विद्यालयहरूले के गरेर चाहिँ हामीले वैकल्पिक शिक्षाबाट चाहिँ प्रवर्धन गर्न सक्छौँ भन्ने कुरामा अलिकति प्रिपोजिसनिङहरूको अभाव देखियो, जसले गर्दाखेरि चाहिँ हाम्रा लगभग अधिकांश बालबालिकाहरू चाहिँ अहिले शिक्षाबाट, नियमित शिक्षाबाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ। मुख्यतया चाहिँ पूर्व तयारी र योजना यो दुवैमा चाहिँ हामी चुक्नु परेको अवस्था रह्यो।
हामीले अलिकति संरक्षणका कुरा गऱ्यौँ, अलिकति विकासका कुरा गऱ्यौँ, सँगसँगै तपाईँको यो बाल सहभागिताको कुरो त यो संविधानमा बाल अधिकार र बाल सहभागिताको कुरालाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले उठाउँदा उठाउँदै पनि यो देशव्यापी रूपमा सहभागिताको, अर्थपूर्ण सहभागिताको कुरो कमजोर बन्दै गएको, विधि नबनिसकेको, स्थानीय तहसम्म नपुगिसकेको स्थिति होला। झन् यो कोभिडको अवस्थामा त्यो कस्तो पाउनु भएको छ? बालबालिकाले निर्णयहरूमा आफ्ना सहभागिता जनाउने कुरो, शैक्षिक परिचालन, स्वास्थ्य परिचालन सम्बन्धी स्थानीय तहका सवालहरूमा उनीहरूले सहभागिता जनाउने कुरो कहाँ पुगेको अवस्था पाउनुहुन्छ?
बाल सहभागिताको हकमा कुरा गर्नु पर्दाखेरि यो विगत 1-1.5 वर्षको समयको अन्तराल हेर्ने हो भने हामीले बाल सहभागितामा जुन हिसाबले बालबालिकाको सक्रिय र अर्थपूर्ण सहभागिता चाहिन्छ भनेर भनिरहेका थियौँ, त्यो हकमा चाहिँ अहिले त्यति राम्रो अवस्था मैले देख्न पाएको छैन। किन भन्दाखेरि अहिले सबसे धेरै हामीले best interest of the child भनेर बालबालिकाको सर्वोत्तम हितलाई ध्यान दिनुपर्छ भनिरहँदाखेरि बालबालिकालाई जस्तो यही शिक्षाकै हकमा पनि हामीले हेर्ने हो भने उनीहरूलाई कस्तो तरिकाबाट पढाउँदा बढी बाल सुलभ हिसाबले पढाउन सकिन्छ भन्ने बालबालिकाको हामीले सोच, उनीहरूको विचारै हामीले राम्रोसँग सङ्कलन गर्न पाएनौँ र विशेष गरी वयस्क र नीतिगत तहमा रहने व्यक्तिहरूले जस्तो राम्रो र उचित ठान्यौँ हामीले, त्यसलाई नै हामीले बढीभन्दा बढी रोल आउट गर्ने प्रयास गऱ्यौँ, जसले गर्दाखेरि इभन म आफ्नै व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि पनि बालबालिकाहरूले अहिले यही प्राइभेट स्कुलहरूको भर्चुअल क्लास नै हेर्ने हो भने अलमल्लमा पर्छन्, के भइरहेको छ, कहाँ होमवर्क सबमिट गर्ने होला, क्लास कसरी जोइन गर्ने होला भन्ने कति यति सामान्य कुराहरूले नै बालबालिकालाई धेरै तनावमा पुर्याइरहेको अवस्था छ। त्यही हिसाबले बालबालिकाको सहभागिता निर्णय प्रक्रियामा त परको कुरा भयो, सामान्य उनीहरूको वृद्धि विकासमा असर पार्ने कुराहरूमा समेत उनीहरूको विचार, उनीहरूको भावनाहरूलाई चाहिँ त्यति बालसुलभ ढङ्गबाट चाहिँ सोच्ने र उनीहरूको सहभागितालाई ध्यानमा राखिएको चाहिँ त्यति पाइँदैन। र विशेष गरी विपदको समयमा चाहिँ बाल सहभागिताको कुरालाई जहिले पनि निरुत्साहित नै गर्ने पनि परिपाटी रहि नै आइरहेको कुरा र यो पटककोमा पनि यो कुराहरू देखिएको छ।
बाल संरक्षणका अरू सवालहरू, सामाजिक सुरक्षाका कुराहरू, सबै कुराहरू झन् पहिलाभन्दा पनि यति राम्रो संविधान बनिसकेपछि त्यो झनै किन अप्ठ्यारोमा होला? यो कसरी लिनुभएको छ?
हजुर, मैले प्राय बाल अधिकार र बाल संरक्षणको अवधारणाहरू हेरिरहँदाखेरि नेपालको परिप्रेक्ष्यमा चाहिँ बाल अधिकार र बाल संरक्षणको एजेन्डालाई मैले एउटा वस्तुगत कुरासँग तुलना गर्ने गर्छु। विशेष गरी हाम्रो बाल अधिकार र बाल संरक्षणको एजेन्डा भनेको चाहिँ एउटा यो साँघुरो नली भएको एउटा ठुलो घ्याम्पो जस्तो भइरहेको छ कि, जसमा चाहिँ एजेन्डाहरू, बालबालिकाको एजेन्डाहरू, बाल अधिकारको एजेन्डाहरू र अपेक्षाहरू चाहिँ एकदमै ठुलो छ। नीतिगत हिसाबले पनि एकदमै फराकिलो दायरा पनि बनाइयो अहिले झन्, तर त्यसको लागि लगानी कति गर्नुपर्ने, संरचनाहरू कस्तो हुनुपर्ने, जनशक्ति कति चाहिने भन्ने कुराको इनपुट राख्नलाई पनि एकदमै साँघुरो नली बनाइयो र त्यो इनपुट सँगसँगै त्यसको आउटपुट हेर्दाखेरि पनि त्यो नली एकदमै साँघुरो बनाइयो, जसले गर्दाखेरि रियलाइजेसन्स पनि धेरै भयो, तर त्यसलाई जति इनपुट खुराकहरू चाहिन्थ्यो, लगानी भनौँ अथवा हरेक कुराहरू भनौँ, त्यो चाहिँ निकै नै कम पनि भयो र जसले गर्दाखेरि त्यही साँघुरो नलीबाट हामीले धेरै अपेक्षा गर्नु पनि त्यति स्वाभाविक देखिँदैन। सो त्यही भएर पनि यो बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी सन्धिको समितिले यो जनरल कमेन्ट नम्बर 5 मा एउटा जनरल कमेन्ट पनि जारी गरेको छ, जसले चाहिँ जनरल मेजर्स अफ इम्प्लिमेन्टेसन भनेर भनिएको छ, जसले चाहिँ यी यी कुराहरू भयो भने चाहिँ बाल अधिकारलाई व्यवहारिक रूपमा रूपान्तरण गर्न सकिन्छ भनेर नीतिगत व्यवस्था, लगानीका कुराहरू, संरचनाका कुराहरू, जनशक्तिको कुराहरू गरेको छ। तर त्यो कुराहरू चाहिँ अहिलेसम्म पनि नेपाल सरकारले पुरा गर्नलाई चाहिँ त्यति धेरै इच्छा शक्ति देखाइसकेको अवस्था छैन र त्यो भएर पनि अहिलेसम्म पनि संविधानको धारा 39 हेऱ्यौँ भने पनि बालबालिकाको हक निकै फराकिलो बनाइएको छ। त्यसलाई कार्यान्वयन गर्न बालबालिका सम्बन्धी ऐन 2075 पनि निकै फराकिलो भएर आयो, तर त्यसलाई राख्नुपर्ने इनपुटहरू चाहिँ अहिले पनि निकै साँघुरो भएको भएर पनि व्यवहारिक रूपमा यसको कार्यान्वयन निकै चुनौतीपूर्ण रूपमा रहिआएको छ।
त्यसो भए यहाँसँग सहमत त हुन सकियो। नीतिगत रूपमा मैले अघि उठाए जस्तै एउटा मूल रूपमा मूल नीतिमा चाहिँ बालबालिकाका सवाल राम्रोसँग चाहिँ हेरियो, त्यो यहाँले भने जस्तो त्यो घ्याम्पोको पेट जस्तो ठुलो भयो होइन, संविधानका कुरा अनि अरू एक्सेप्टेसनहरू जस्तो चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई स्वीकार गर्ने कुराहरू अनि बालबालिकाका अधिकारहरूलाई नीतिगत रूपमा स्वीकार गर्ने कुरा भयो। त त्यही कुरो चाहिँ देशका तल तलसम्म खास इम्प्लिमेन्टेसनको मूल ठाउँ भनेको त त्यो स्थानीय तह हो, त्यहाँसम्म चाहिँ पुग्नै सकेन। यो के किन होला, यो कसरी अब यसको उपाय के होला?
समाधानको उपाय हामीले हेर्ने हो भने चाहिँ अलिकति एकीकृत र सामञ्जस्यताको वातावरणबाट हामी जानुपर्ने देखिन्छ। यो एकीकृत भन्नाले चाहिँ विशेष गरी सङ्घीय सरकार र सङ्घीय सरकार सँगसँगै प्रदेश सरकार र स्थानीय सरकार, यो तिनवटा सरकारको तहमा चाहिँ एउटा एकीकृत विचार चाहिँ लाने माध्यम हामीले खोज्नुपर्ने हुन्छ। जसरी उदाहरणको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले बालबालिका र माध्यमिक शिक्षाहरू सबै स्थानीय सरकारको एजेन्डा बनाइसकेको अवस्थामा हामी कहाँनिर त्यतिखेर चुक्यौँ भन्दाखेरि स्थानीय सरकारलाई यो एजेन्डा, यो भूमिका, यो जिम्मेवारी, जवाबदेहिता के हो त भन्ने कुरा चाहिँ हामीले बुझाउन र यसको म्यान्डेट के हो भन्ने कुरा हामीले राम्रोसँग उहाँहरूलाई बुझाउन सकिरहेका थिएनौँ। अहिले धेरै हदसम्म राष्ट्रिय बाल अधिकार परिषद पनि आइसकेको अवस्थामा र धेरै जसो गैर सरकारी संस्थाहरूको सक्रियतामा पनि धेरै हदसम्म यो अन्यलताहरू कम हुँदै आएको छ। तर पनि एउटा एकीकृत सोच र एजेन्डा चाहिँ जबसम्म विकास हुँदैन तबसम्म समस्या देखिन्छ। तर पनि कतिपय स्थानीय सरकारहरूले चाहिँ आफ्नो बुझाइ, आफ्नो दक्षताको हिसाबले बालबालिकाको क्षेत्रमा राम्रो प्रयास गर्नुभएको छ। जस्तै उदाहरणको रूपमा हेर्नुपर्दा सिन्धुलीकै कमलामाई नगरपालिकाले आफ्नै पहलमा बालबालिकाको लागि जोखिममा रहेका र हिंसामा परेका बालबालिकाको लागि सेफ हाउसको व्यवस्था गरेको छ। कतिपय स्थानीय पालिकाहरूले आफ्नै पहलमा बाल कोषको व्यवस्था पनि गर्नुभएको छ, बाल अधिकार समितिको संरचनाहरू बनाउनु भएको छ, होइन। तर मुख्यतया चाहिँ एकीकृत विकासको सोच चाहिँ तिनै तहको सरकारमा हुने एउटा आवश्यकता त्यो देख्छु समाधानको उपायमा भने। अर्को चाहिँ सामञ्जस्यता भनेको चाहिँ कस्तो भन्दाखेरि नीतिगत तहमा पनि र कार्यक्रमको तहमा पनि यो द्वन्द्व नहुने अवस्थाहरू, जस्तो एउटा नीतिले चाहिँ यो जिम्मेवारी उपमेयरको हो भन्ने, अर्को नीतिले चाहिँ यो जिम्मेवारी मेयरको हो अथवा अध्यक्षज्यूको हो भनेर स्थानीय सरकारमा अन्यलता सिर्जना गर्ने वातावरण हामीले हटाउनुपर्छ। त्यो भएर पनि धेरै हदसम्म हामीले सामञ्जस्यताको कुरा गरिरहँदाखेरि चाहिँ भूमिका र रेस्पोन्सिबिलिटीहरू चाहिँ क्लियर हुनुपर्छ भन्ने कुरा चाहिँ नीतिगत तहबाट र कार्यक्रम तहबाट जानु चाहिँ उत्तम देख्छु मैले।
यहाँले भन्नुभयो त्यो अब सामञ्जस्य चाहियो, के त यो तिनवटा तहका सरकारहरू बनाइसकेपछि यो हाम्रो जुन सङ्घीय संरचनागत नयाँ पद्धतिले काम नगरेको हो त? बालबालिकाको कुराहरू शिक्षादेखि लिएर विद्यालयीय शिक्षादेखि लिएर एकल अधिकारका रूपमा स्थानीय तहलाई जिम्मा दिएको छ, तर अहिले पनि त्यो उनीहरूले प्रयोग गर्न सकिरहेका छैनन्। के त यो चाहिँ एकात्मक शासन व्यवस्थै ठिक थियो त? आदेश भएपछि अनि चल्थ्यो होला नि सबै राम्ररी। के हो यहाँ कसरी समाधानको उपाय के, त्यो कसले गरिदिने? त्यो चाहिँ जुन सामञ्जस्यता र एउटा आपसमा त्यो संयुक्त रूपमा काम गर्ने मेसो मिलाइदिने चाहिँ को होला त?
यो चाहिँ मैले चाहिँ शासन व्यवस्थाको दोष भन्दा पनि मुख्यतया चाहिँ राजनीतिक इच्छा शक्तिकोमा मैले समस्या देख्ने गरेको छु। त्यो चाहे एकात्मक शासन प्रणाली होस् अथवा अहिलेको संघीयताको शासन ढाँचा, यो कुनै पनि वाद र कुनै पनि शासन प्रणालीसँगको सम्बन्ध भन्दा पनि यो मुख्यतया सरकार र राजनीतिक तहमा बस्ने व्यक्तिहरूको एउटा इच्छा शक्तिको कुरा यसमा बढी देखिन्छ। जसरी यसको एउटा मुख्य एउटा रोचक र सान्दर्भिक उदाहरण नै भन्नुपर्दाखेरि नेपाल सरकारले एकचोटि चुनाव घोषणा भइसकेपछि त्यो चुनावको मिति कुनै पनि हालतमा नेगोसिएट गर्न चाहँदैन, उसले कम्प्रोमाइज गर्दैन। तर त्यही आधारमा टेक्ने हो भने बालबालिकाले शिक्षा पाइरहेको छ कि छैन, जोखिममा रहेका बालबालिकाले उपयुक्त र प्रभावकारी सेवा पाइरहेको छ कि छैन भन्ने कुरामा चाहिँ नेपाल सरकारले कम्प्रोमाइज गर्दा पनि ऊ त्यति जवाबदेही हुन चाहँदैन। भनेपछि यो दुईटा फरक फरक कुरामा चाहिँ मुख्यतया के कुरा महत्त्वपूर्ण रह्यो भन्दा इच्छा शक्तिको कुरा, त्यो चाहे सरकारको होस् अथवा राजनीतिक इच्छा शक्ति होस्, यो मुख्य कुरा चाहिँ यसमा जोडिन्छ। र यो इच्छा शक्तिलाई काउन्टर दिने भनेको जवाबदेहिता हो, जुन चाहिँ एकदमै कमजोर देखिन्छ। त्यही भएर पनि अहिले पनि पहिला पहिलाको हकमा कुरा गर्नु पर्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थी धेरै फेल हुँदाखेरि पनि टिचरको मूल्याङ्कन खराब हुँदैन, किन भन्दा उसको पर्फर्मेन्स बेस्ड मूल्याङ्कन नै हुने गरेको थिएन, होइन। त्यो हिसाबले जवाबदेहिताको पनि हामीसँग समस्या छ र इच्छा शक्ति र जवाबदेहितामा हाम्रो सबसे धेरै हामी चुकेको अवस्था भनेको चाहिँ के भन्दाखेरि हामीले जहिले पनि बालबालिकाको एजेन्डा धेरै हदसम्म आर्थिक र सामाजिक अधिकारसँग जोडिने भएको भएर यो चाहिँ हुँदै गर्छ भनेर संयुक्त राष्ट्रसङ्घको एउटा दुईटा शब्दावली छ, प्रोग्रेसिभ रियलाइजेसन भनेर, यो हुँदै गर्छ भनेर लिने परिपाटी हामीसँग धेरै रहिआएको भएर पनि यो शासन व्यवस्थासँग भन्दा पनि इच्छा शक्ति र जवाबदेहितासँग बढी सान्दर्भिक देख्छु म।
विकास भन्ने बित्तिकै यहाँ भर्खरै अहिले हामीले छलफल गरे जस्तो मानवीय विकास, त्यसमाथि पनि मानवीय विकासको मूल स्रोत बालबालिकातिर ध्यान नपुगिरहेको अवस्थामा हामी एकमत भयौँ। त अब यो सन्दर्भलाई यहीँ छोड्दै अब अलिकति यो अनुगमनका कुराहरू गरौँ होला हामी।
यो बाल अधिकार अनुगमनको बन्दोबस्त अघि नै यहाँले पनि नाम लिनुभयो, हामी पनि यो नागरिक समाजले पनि सहकार्य गर्दै अगाडि बढ्ने मुख्य द्वार भनेको यो राष्ट्रिय बाल अधिकार परिषद नै हो बालबालिकाको सवालमा केन्द्रीय रूपमा। अनि त्यसका तत्त संरचनाहरू तिनै तहको सरकारमा पनि सरकार र नागरिक समाजको साझा प्रयास अभ्यास हुनुपर्दछ भन्ने कुरोमा हामी एकमत छौँ। हामीले अघि नै पनि चर्चा गऱ्यौँ नि। त अब यो तैपनि जब राज्यकै तर्फबाट अधिकार बालबालिकाका अधिकारहरू हनन हुने स्थिति हुन्छ भने त्यहाँनिर त अनुगमन गर्नलाई त फेरि त्यही संयन्त्रले त हुँदैन। विकासको तहसम्म त्यस्ता संयन्त्रहरू काम गर्ला, सहकार्यले अर्थ राख्ला, तर जब बाल अधिकार हननको स्थिति हुन्छ भने त्यहाँनिर के गर्नुपर्छ होला, यो बारेमा यहाँको राय के छ?
हजुर, यो बाल अधिकार हनन र अनुगमनको पाटो एकदमै महत्त्वपूर्ण हो र यसमा विशेष गरी मैले अघि भनेको त्यो साँघुरो नली भएको एउटा ठुलो घ्याम्पोको अवधारणा यहाँ पनि सान्दर्भिक हुन्छ। किन भन्दा हाम्रो नीतिले नीतिगत कुरालाई हेर्दाखेरि बालबालिका विरुद्ध हुने सबै हिंसा जोखिमबाट सुरक्षित हुन पाउने बालबालिकाको अधिकार हो भनेर संविधानको धारा 39 मा मौलिक हककै रूपमा व्यवस्था गरिरहँदाखेरि समस्या कहाँनिर आयो भन्दा त्यो हक प्रचलन गर्नको लागि जति पनि नेपाल सरकारले एउटा वित्तीय व्यवस्थाहरू गर्नु पर्थ्यो त्यहाँ चुक्यो र जसले गर्दाखेरि हामीसँग अहिले राष्ट्रिय बाल अधिकार परिषद अहिले क्रियाशील रहेको अवस्थामा पनि अहिले सो परिषद पनि आफैमा पनि स्रोत व्यवस्थापन र स्रोतको विनियोजनमा धेरै समस्या मा फसेको देख्छु म। विशेष गरी जनशक्तिको हिसाबले राष्ट्रिय बाल अधिकार परिषदले प्रदेश सरकार र स्थानीय सरकारसँगको संयोजन गर्ने भूमिकामा जनशक्तिको अभाव देखिएको छु। र इभन कतिसम्म भन्दाखेरि बालबालिका सम्बन्धी ऐनले अब बाल कल्याण अधिकारी भनेको छ, त्यो शब्द आफैमा पनि समस्या छ। खासमा बाल अधिकार समिति, बाल अधिकार अधिकृत हुनुपर्नेमा बाल कल्याण अधिकृत छ होइन। त्यो अधिकृतको नियुक्तिको व्यवस्था गरेकोमा अहिले सबै स्थानीय तह, केही केही स्थानीय तहले नियुक्ति गरेकोमा बाहेक सबै ठाउँमा उपलब्ध जनशक्तिलाई नै तोक्ने काम, जिम्मेवारी तोक्ने काम भएको छ, जसले गर्दाखेरि धेरै हदसम्म बाल अधिकार उल्लङ्घनका घटनाहरूको रेस्पोन्स गर्ने र त्यसको मोनिटर गर्ने, अनुगमन गर्ने काम चाहिँ एकदमै फितलो भएको छ। र यसमा सबसे ठुलो समस्या हामीसँग एकीकृत सूचना प्रणालीको समस्या देखिन्छ, जसले गर्दाखेरि यो वर्ष अथवा यो महिनामा कति उल्लङ्घनका घटना भए, त्यसमा के रेस्पोन्स भयो र अहिले पीडित कुन अवस्थामा छ भन्ने कुराको मोनिटर गर्ने अवस्था हामीसँग छैन। त्यो भएर पनि धेरै हदसम्म अनुगमनको घटना, अनुगमनको प्रक्रियाहरूमा एकदमै जटिल अवस्थाहरू चाहिँ हामीसँग छ।
यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख जुन यो बाल अधिकार समितिमा बालबालिकाले आफ्ना समस्याहरूको सूचना पुर्याउने जुन इन्फर्मेसन प्रोसिडियरको एउटा चाहिँ त्यो तेस्रो ऐच्छिक आलेख छ, यदि यसलाई नेपाल सरकारले पक्ष भइदिएको भए कम्तीमा यहाँ यो बाल संरक्षणको लागि थप पोजिटिभ थ्रेट पनि हुन्थ्यो होला। कस्तो लाग्छ यहाँलाई? त्यो यो त हुन सकिरहेको छैन।
हजुर, यसमा म एकदमै सहमत छु। विशेष गरी यो अप्सनल प्रोटोकल 3 भनेको यो कम्युनिकेसन प्रोसिड्युरसँग सम्बन्धित हो र यो यदि नेपाल सरकारले अनुमोदन गरेको भए धेरै हदसम्म बाल अधिकार हननका घटनाहरूमा हामीले सरकारलाई जवाबदेही त बनाउने एक ठाउँमा छँदैछ, यसलाई त्यो ढङ्गबाट हेर्नुभन्दा पनि अर्को ढङ्गबाट हेर्दाखेरि चाहिँ हामीले धेरै हदसम्म बालबालिकाको अधिकारलाई सुनिश्चित गर्न मद्दत पुग्थ्यो। यो खासमा OP3 CRC को अनुमोदनले त खासमा बाल अधिकार संरक्षण गर्न चाहिँ मद्दत पुग्छ है भन्ने दृष्टिकोणबाट हेर्न सकिएको भए राम्रो हुन्थ्यो। तर अब अहिलेको माहौलमा हेर्दा नेपाल सरकार आफै पनि अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी सन्धिहरूलाई हस्ताक्षर गर्दा त्यसले कति जिम्मेवारी आउँछ भन्ने त्यो लेखाजोखा गर्न थालेको भएर पनि होला। तर पनि मुख्यतया चाहिँ हामीले बुझ्नै पर्ने चाहिँ यसमा डर चिन्ताको भन्दा पनि हामीले आधारभूत मानव अधिकार बालबालिकाको सुनिश्चित गर्नलाई चाहिँ यसले मद्दत पुग्छ भन्ने दृष्टिकोणबाट हेर्न सक्ने, जबसम्म त्यो सोच विकास हुँदैन तबसम्म यो अनुमोदन गर्न सक्ने इच्छा शक्ति चाहिँ नेपाल सरकारमा रहँदैन जस्तो लाग्छ। तर यसमा डराउनु पर्ने भन्दा पनि यसले चाहिँ बालबालिकाको सर्वाङ्गीण विकास र अधिकार संरक्षण गर्नलाई चाहिँ मद्दत पुग्छ भन्ने दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद सुनिलजी, हामीले यो समयको पाबन्दीभित्र रहेर बालबालिकाका सवालमा छलफल गऱ्यौँ।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो, हामीसँग समय बिताउनुभयो। हाम्रो एभिन्यूज टेलिभिजन मार्फत बालबालिकाहरूसँग देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय जगतमा पनि जहाँ प्रविधिले साथ दिनेसम्म यहाँका विचारहरूलाई हामीले बालबालिकाको माझमा पुर्याउन पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर यो मौकाको लागि।
दर्शक महानुभावहरू, आज बाल विमर्शको यो 72औं श्रृङ्खलामा हामीले गरिएका छलफलमा यहाँले समय दिनुभयो। कार्यक्रमलाई हेरेर साथ दिएर जुन आफूलाई कार्यक्रमसँग जोड्नुभयो, यसको लागि सबै दर्शक महानुभावहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र फेरि अर्को श्रृङ्खलामा 73औं भागमा यसै गरी अर्का व्यक्तित्वका साथ हामी जोडिनेछौँ, छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म सबै दर्शक महानुभावहरूसँग बिदा माग्न चाहन्छु। हार्दिक नमस्कार।